हजुर, यो सन्देश जवान जवानीहरूको निम्ति, आज जो विश्वासमा जिउँदछ उनीहरूको निम्ति यो सन्देश। यदि तपाईलाई कुनै मानिसले, कुनै संसारले, कुनै पनि व्यक्तिहरूले तुच्छ नठानोस्, किनकि तपाईँ जवान हुनुहुन्छ। आज जवानी अवस्थामा गर्नुपर्ने हरेक काम जवानी अवस्थामा हुँदछ। तर के तपाईँले असल पो गर्नुहुँदैछ या गलत गर्नुहुँदैछ? किनकि परमेश्वरको वचनले यही भन्छ, तिम्रो जवानी अवस्थालाई चाहिँ हजुर तुच्छ नठानोस्। आज के तपाईँले त्यो यो जवानी अवस्थामा मानिसहरूले तुच्छ ठान्ने काम पो गर्नुहुँदैछ कि? हजुर, आज जवानहरूले परमेश्वरको आराधना गरिरहेको हामी सन्डे सर्भिसमा देख्छौँ, भजन गाइरहेको, गिटार बजाइरहेको, वचन बोलिरहेको, वाउ मजा आउँछ जवानहरूले गरिरहेको। तर तपाईँलाई म सत्य कुरो र तितो कुरा छ म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है, भिडियो अन्तिमसम्म हेर्नु, छोटो छ यो सन्देश। जवान जवानीहरूले आज सुन्नुपर्छ, किनभने आज जवान जवानीहरूले मण्डलीमा आराधना प्रशंसा गरिरहेको छ, तर जब उनीहरू चर्चदेखि बाहिर जान्छ उनीहरूको जीवन कस्तो उनीहरूले जिरहेको छ। आज उनीहरूले सिर्फ सन्डे मात्र गरिरहेको छ, अरू दिन उनीहरू त्यत्तिकै फ्यातुलो जीवन जिरहेको छ। आज मैले एउटा म तपाईँलाई गवाही भन्न चाहन्छु, एउटा भाइलाई मैले गिटार बजाइरहेको, वाउ, भजन गाइरहेको, अति उत्तम आराधना मिठो गरिरहेको, मजा आयो। अनि मैले सोच्ने गर्थेँ, ओहो यो भाइ कति राम्रो। जब म यो भाइको घर जान्छु त्यति बेला यो भाइ कहीँ न कतै गिटार बजाउँदै गरेको भेट्छु, या त आराधना गर्दै गरेको, या त बाइबल खोलेर वचन पढ्दै गरेको। मैले फुल होपली यो सोच्ने गर्थेँ। एक दिन कहीँ न कहीँ म त्यो घरमा पुगेँ। पुग्दाखेरि सबैलाई जय मसीह भन्दै गर्दा त्यो भाइलाई पनि जय मसीह भने भाइ गेममा व्यस्त थियो मोबाइलमा। मैले सोचेँ अरे एक्सिडेन्ट भइहाल्यो, यो जोजना होला। फेरि म नेक्स्ट गएँ, नेक्स्ट पनि गेममै भेटाएँ। फेरि तेस्रोपल्ट गएँ, तेस्रोपल्ट पनि मोबाइलमा नै भेटाएँ मैले। अनि त्यो भाइले जुन चर्चमा गर्दा आराधना, उसको जीवनशैली त एकदम फुस्रो रहेछ। आज उसले त घरमा त कुनै प्र्याक्टिस छैन, बाइबल अध्ययन छैन। यदि तपाईँले जवान जवानीहरू मण्डलीमा मात्र होइन, घरमा तपाईँले आराधना गर्नुहोस्, गिटार बजाउनुहोस्, भजन सिक्नुहोस्, वचन पढ्नुहोस्, तब तपाईँहरूको जवानीलाई कसैले तुच्छ ठान्दैन। यदि तपाईँले आज यस्तै जीवन जिउनुहुन्छ, मोबाइलमा मस्त हुनुहुन्छ, आज बोयफ्रेन्ड गर्लफ्रेन्ड रिलेसनसिप घुम्नु यही कुरामा तपाईँले बिताउनुहुन्छ भने तपाईँको जवानी अवस्था बेकार जान्छ। त्यही कारणले तिमोथीलाई पावलले भन्दछ यहाँ पहिलो तिमोथी 4 अध्यायको 12 जवान छौ भन्दैमा तिमीलाई तुच्छ नठानोस् कसैले पनि, तर विश्वासीहरूको अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। यदि तपाईँ एक उदाहरण बनिन चाहनुहुन्छ भने तपाईँले घरमा दिनु प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्, आराधना गर्नुहोस्, गिटार बजाउनुहोस्, भजन गर्नुहोस्, हजुर बाइबल अध्ययन गर्नुहोस्। तर तपाईँ अहिलेको समयमा हामी हेर्छौँ धेरै जवानहरू गेमले अझ बाइबल पढ्न बिर्सिसक्यो, गेमले गर्दाखेरि, मोबाइलले गर्दाखेरि यिनीहरूले आराधना बिर्सिसक्यो, भजन बिर्सिसक्यो। अझ हर समय मोबाइल पक्रेर चाहे जो पनि आएस्, चाहे पास्टर आएस्, चाहे एल्डर्स आएस्, चाहे विश्वासी आएस्, चाहे ठुलो कोही पनि आएस्, हमेसा मोबाइलमा यत्तिकै लागेको छ। जय मसीह भन्छ, फेरि पनि मोबाइलमा लागेको छ, लागेको छ। अनि त्यो कारणले गर्दाखेरि यदि तपाईँले फ्युचरमा एकदम असल हुन चाहनुहुन्छ भने, आदरणीय तपाईँ हुन चाहनुहुन्छ भने बाइबल अध्ययन गर्नुहोस्, प्रशंसा गर्नुहोस्, आराधना गर्नुहोस्, तब तपाईँको जीवन परमेश्वरमा आदरणीय हुन्छ, मानिसहरूको जीवन पनि आदरणीय हुन्छ। यदि तपाईँले यी प्र्याक्टिसहरू गर्नु हुँदैन भने तपाईँ संसारको हरेक लालसामा डुब्नुहुन्छ, तपाईँ हरेक कुरामा फसिनुहुन्छ, किनकि तपाईँले त्यो अलरेडी बाटो खोल्नुहुँदैछ। तर त्यो बाटोलाई राइट now यीशुको नाममा बन्द गर्नुहोस्। हुन्छ, यहाँ सबैलाई जय मसीह। सन्देश असल लागे हजुर अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्।